दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। भदौभित्र महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यतामा परेको कांग्रेसले साउन 12 देखि वडा तहबाट अधिवेशन सुरु गर्नेछ र भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन हुनेछ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। नेपाली कांग्रेसको महाधिवेशन मितिको समय नजिकिँदै जाँदा विभिन्न पदमा उम्मेद्वारका आकांक्षीको संख्या पनि बढ्दै गएको छ। त्यसैमध्ये एक हुन् जनजातिबाट सहमहामन्त्रीका आकांक्षी अनुशासन समिति संयोजक एवं केन्द्रीय सदस्य भीष्मराज आङदाम्बे। कार्यक्रम बहसमा कांग्रेसको सुरु गरौं आङदाम्बेसँगको कुराकानीबाट। स्वागत छ यहाँलाई नेपाल लाइभको बहसमा कांग्रेसको श्रृङ्खलामा।
धन्यवाद, धन्यवाद, ठिकै छु।
सन्चै हुनुहुन्छ? सहमहामन्त्रीमा उठ्ने यहाँको चर्चा छ, के कस्तो तयारी भइराखेको छ, यसबाटै सुरु गरौँ।
अब होइन, यस्तो भयो जस्तो अब अधिवेशनमा योचोटि धेरैवटा ठाउँहरू चाहिँ योचोटिको अधिवेशनबाट पार्टीले चाहिँ तयारी गरेको छ। त्यसले गर्दाखेरि साथीहरूसँग सरसल्लाह गरिराखेको छु। अब उपसभापति, महासचिवहरूमा अब धेरै साथीहरू आकाङ्क्षीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि क्लस्टरबाट यो आदिवासी जनजातिको त्यसबाट उठ्ने कि भनेर साथीहरूको एउटा चाहिँ आग्रह पनि छ त्यो।
जनजाति समूहबाट छ।
र त्यसले गर्दाखेरि अहिले म सल्लाहमै छु, आधिकारिक घोषणा के पनि गरेको छैन। बिस्तारै समय आउँदैछ, समय आए पछाडि एकचोटि तपाईँहरूले ठ्याक्कै सुन्ने गरी नै होइन, एकचोटि चाहिँ आधिकारिक रूपमै चाहिँ घोषणा गर्ने त्यो पछि आउला दिन। तर अहिले चाहिँ अब यहाँ साथीहरूसँग सरसल्लाहमै छु, कहाँ कसरी जाने। धेरै साथीहरू हुनुहुन्छ आकाङ्क्षीहरू, किनभने पार्टीमा धेरै दुःख गरेर काम गर्ने साथीहरू हुनुहुन्छ। ती साथीहरूको बिचमा चाहिँ अब ठाउँ थोरै छ, तर आकाङ्क्षीहरू धेरै छौँ हामीहरू। त्यसभित्रमा चाहिँ हामी कहीँ न कहीँ अब जो जो जता जताबाट हुन्छ त्यही त्यही ठाउँबाट आउने चाहिँ नि सबैको प्रयास छ। त्यसमा म पनि अहिले अब छलफलमा छु भन्नु पऱ्यो, यसलाई छलफलमा छु र चाहिँ पछि साथीहरूसँग जे निर्णय हुन्छ त्यही अनुसार अगाडि बढ्ने हो।
प्रदेश 1 मा पनि सभापतिको उम्मेद्वार भन्ने चर्चा पनि छ, के छ यसमा तयारी? यसमा पनि छलफलकै क्रममा हुनुहुन्छ कि के?
होइन, म प्रदेश नम्बर 1 मा त्यहाँकै साथीहरूलाई मैले त्यहाँ साथीहरूसँग त्यहाँकै साथीहरू तयारी हुनुहुन्छ त्यहाँनिर, र प्रदेश नम्बर 1 मा चाहिँ नै मैले अब त्यहाँनिर अध्यक्षमा उठ्ने भन्ने कुरो पनि भएन।
हजुर।
त्यसले गर्दाखेरि प्रदेश नम्बर 1 मा अन्य साथीहरू पनि हुनुहुन्छ। प्रदेश नम्बर 1 को लागि उहाँहरूले नै आफ्नो ढङ्गबाट तयारी गरिराख्नु भएको छ। त्यसले गर्दा मेरो तयारी भनेको केन्द्रमै हो र केन्द्रको चाहिँ नि यही ठाउँ हो होइन, स्पेसल्ली यही ठाउँ भनेको छ। अब यसमा पनि अन्य साथीहरू धेरै आकाङ्क्षीहरू हुनुहुन्छ, हामी सल्लाह गर्छौँ। सल्लाह गरेर चाहिँ नि अनि उपयुक्त पात्र होइन, जो कोही अब निर्विरोध कोही हुने भन्ने कुरो भएन, तर चाहिँ नि कहीँ न कहीँ मन मिल्ने साथीहरू चाहिँ एक ठाउँमा बस्ने खालको वातावरण बन्न सक्यो भने राम्रो हुन्छ।
केन्द्रमा त अब हामी यो पदमा उठ्ने भनेर धेरैले चाहिँ एउटा आफ्नो दावेदारी प्रस्तुत गरिसक्नु भएको छ। तपाईँहरू किन ढिला छ, किन छलफलकै क्रममा आफ्ना दावेदारी?
होइन, ढिला भन्दा म के भन्दाखेरि मेरो धारणा के हो भन्दाखेरि कुनै पनि ठाउँमा आफूले गरेको घोषणाहरू बार्गेनिङको रूपमा हुनु हुँदैन भन्ने म त्यसमा विश्वास गर्छु। किन भन्दाखेरि हामीले एक ठाउँमा दाबी गरेर अर्को ठाउँमा चाहिँ नि बस्ने खालको वातावरण सिर्जना गराउने खालको पनि चाहिँ हुन्छ भन्ने पनि सुन्छु मैले। यदि त्यो खालको हो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ होला भन्ने भन्न चाहन्छु। त्यसले गर्दाखेरि अहिले अब प्रायः मैले सुनिराखेको छु, अब सभापतिमा दाबी गर्नेहरूले गरिराख्नु भएको छ, अन्य पदहरूमा केही साथीहरूको शून्य छ होइन, तर त्यति हाई साउन्डिङ पनि छैन। त्यसले गर्दाखेरि अब नाम चर्चामा आएको छ, जसरी मेरो नाम पनि चर्चामा आएको छ र चाहिँ नि आधिकारिक ठाउँमा जुन लेखिन्छ त्यो तल तल हुँदै जाँदाखेरि आफ्नो आफ्नो ढङ्गबाट साथीहरूले त्यसलाई चाहिँ नि व्याख्या आफ्नो आफ्नो खालको दृष्टिकोणहरू राखेर पनि सार्वजनिक गर्नुभएको छ सामाजिक सञ्जालहरूमा। तर चाहिँ मैले फेरि पनि भने कि हामी साथीहरूसँग छलफलमा छौँ र चाहिँ नि अब उठ्न खोजेको ठाउँ त्यही हो होइन। अब त्यसमा चाहिँ छलफल गरिकन उपयुक्त ठाउँ बेलामा आधिकारिक रूपमा म घोषणा गरेर अगाडि बढ्छु।
भनेको कि जनजाति समूहबाट चाहिँ सहमहामन्त्री कि भने चाहिँ प्रदेश 1 को सभापतिमा उम्मेदवारी दिनुहुन्छ?
क्लस्टरबाट सहमहामन्त्रीमा होइन सहमहामन्त्रीमा मैले सहमहामन्त्री भने प्रदेशको भन्दा मैले केन्द्रको चाहिँ 14औं महाधिवेशनमा केन्द्रबाट चाहिँ नि क्लस्टरबाट रहेको चाहिँ सहमहामन्त्रीमा उठ्ने भन्ने चाहिँ नि विचार मेरो हो। त्यसरी मैले अघि भने म छलफलमै छु। यद्यपि साथीहरूको आफ्नो आफ्नो विचारहरू सार्वजनिक भएको छ, उहाँहरूले चाहिँ नि भन्नुभएको छ भनेर, तर घोषणा गर्न बाँकी छ। त्यो घोषणा गरेर चाहिँ आउने उपयुक्त समयमा त्यो घोषणा गर्छु र मेरो उम्मेदवारी केन्द्रमै हुन्छ। त्यो चाहिँ स्पष्ट।
सभापति शेरबहादुर देउवा निकटको रूपमा यहाँलाई हेरिन्छ। यो उम्मेदवारी दिनुभयो भने उहाँकै समूहबाट त दिनुहुन्छ होला होइन?
हो हो, एकदम एकदम, त्यसमा त शङ्कै भएन।
भेटघाट भएको छ सभापतिज्यूसँग, के छलफल भएको छ, के भन्नुहुन्छ?
भेटघाट त भेटघाट त्यस्तो छलफल के पनि छैन अहिले। त्यो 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 विषयमा प्रवेशै छैनौँ हामीहरू अहिले चाहिँ। जस्तो तपाईँहरूले सोध्नुभयो त के हो त तपाईँको विचार भनेर सोधिदिनुहुन्छ होइन। कतिपय साथीहरूले उपसभापति भन्नुभएको होला, कसैले सभापति भन्नुभएको होला, कसैले महामन्त्री भन्नुभएको होला। मैले त्यो ठाउँसम्म नपुगिकन मैले आफ्नो पुग्ने ठाउँ चाहिँ नि यहाँनिर हो, योचोटि यहाँनिर गरौँ, किन भन्दाखेरि मैले काम गरिराखेको ठाउँ यहाँनिर जाँदाखेरि ठिकै होला भन्ने पनि हुन्छ। र चाहिँ आउने दिनहरूमा भोलि कसरी जाने भन्ने कुरो भोलिको दिनले तय गर्दै जाला होइन। र आजको मितिमा चाहिँ नि त्यो ढङ्गबाट जाने कि यो 14औं महाधिवेशनमा भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ नि 14औं महाधिवेशनमा हामीहरू अब पार्टी सभापतिजीकै प्यानलहरूबाट नै हामीले उठ्ने हो। त्यसभित्र पनि हामी साथीहरूको बिचमा हाम्रो छलफलहरू होला, धेरै आकाङ्क्षी साथीहरू हुनुहुन्छ त्यहाँ पनि र दुःखै गरेका साथीहरू हुनुहुन्छ। हामीहरू बिचमा चाहिँ नि छलफल गरिकन एउटा निष्कर्षमा हामी पुग्छौँ र जहाँ पुग्छौँ एकजना भएर पुग्छौँ।
अहिले सभापति देउवाको समूहमा रहे पनि यहाँलाई पार्टीले उपयुक्त जिम्मेवारी नदिएको भन्ने पनि सुनिन्छ। पार्टी सभापतिको प्राथमिकतामा चाहिँ किन पर्न नसक्नुभएको, रिझाउन नसकेर हो कि के हो कारण चाहिँ?
अब रिझाउन सक्ने नसक्ने त रिझाउने भन्ने कसरी हो त्यो मैले त्यो अहिलेसम्म मैले थाहा पनि पाएको छैन होइन। मान्छेलाई रिझाउने कसरी हो त्यो पनि मलाई थाहा छैन। तर चाहिँ नि एउटा के हुन्छ भन्दाखेरि म इमान्दार कार्यकर्ता हो, म त्यो आफूलाई त्यसो भन्न रुचाउँछु। र मैले पार्टीको अब कुनै न कुनै गुटमा बस्नुपर्ने बाध्यता त स्वयं नेताहरूले बनाउनु भएको छ नि त होइन। अब आधिकारिक रूपमै तपाईँले चाहिँ नेपाली कङ्ग्रेसभित्र तिनवटा गुट देख्नुहुन्छ होइन। आधिकारिक रूपका गुटहरू छन् यी चाहिँ पार्टीलाई आउने हरेक अवसरहरू भागभन्डा गरेर लिन्छन् होइन। त्यसले गर्दा त्यो गुटभित्र काहीँ न काहीँ हाम्रा उमेरहरू चाहिँ नि तिनै गुटहरूभित्र चाहिँ छरिएर रहेका छन् र त्यो गुटभित्र बाहिर देख्दाखेरि यी तिन गुटमा छन्, ती गुटभित्रका पनि असङ्ख्य उपगुटहरूमा पनि विभाजित छन्। तर चाहिँ नि भगवानको कृपाले कहीँ न कहीँ जुनसुकै गुटमा बस्नुपर्ने बाध्यता नेतृत्वले चाहिँ सिर्जना गरिदिए पनि त्यो गुटमा मेरो उपस्थिति इमान्दारितापूर्वकको छ, पार्टीको हितको निम्ति छ। र त्यो गुटभित्र चाहिँ नि अनावश्यक नेतृत्वलाई चाहिँ नि तपाईँको चाहिँ प्रोभोक गरेर होइन, नेतृत्वलाई चाहिँ बुमऱ्याङमा पार्ने खालका चाहिँ सोच र विचारहरूको बर्खिलापमा मेरो उपस्थिति हुन्छ। र मेरो चाहिँ जहिले पनि गुटभित्र शेरबहादुरजीसँग रहँदाखेरि होस् या चाहिँ उहाँको किताबमा उभिएर अन्य गुटहरूसँग अन्य नेताहरूसँग छलफल र बहसमा होस्, मेरो जहिले पनि चाहिँ आफ्नोलाई चाहिँ अनावश्यक रूपमा चाहिँ प्रोभोक गर्ने र अरूलाई चाहिँ अनावश्यक रूपमा तल ढाल्ने यस्तो खालको प्रवृत्ति मेरो हुँदैन। त्यसले गर्दाखेरि म त्यो खालको प्रवृत्ति र पात्र होइन भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। त्यस्तो खालको हुनु हुँदैन जसले चाहिँ एउटा नेताको फेरो पक्रेर अर्को नेताको गाली गर्छ र अर्को नेताको फेरो पक्रेर अर्को नेतालाई गाली गर्छ र नेतृत्वको असफलतामा पार्टी डुब्छ भन्ने कुरालाई बिर्सिएर मात्र खालि आफ्नो मात्रै उन्नति देख्छ। त्यस्तो खालको प्रवृत्ति र पात्रहरूको चाहिँ विरुद्धको मान्छे हुँ म। त्यसले गर्दाखेरि अब यसले मलाई कति फाइदा गर्यो बेफाइदा गर्यो त्यो समयले आज तपाईँहरूले भने जस्तै पनि होला या चाहिँ भोलि आउने दिनले के देखाउँछ त्यसमा मलाई चिन्ता पनि भएन। त्यसले गर्दाखेरि अब मैले पाएँ पाइनँ भन्ने कुराको मैले धेरै समीक्षा पनि गरिनँ। म निरन्तर काम गरिराख्ने मान्छे हो र चाहिँ मेरो आफ्नो जिल्लामा मेरो आफ्नो भूगोलमा र म त राम्रो नराम्रो त्यो ठाउँमा गएर समीक्षा गर्दा पनि साथीहरूले थाहा पाउनुहुन्छ, तपाईँहरूले पनि आफ्नो चौथो आँखाले हेरे पनि त देखिने कुराहरू हो। र म इमान्दारितापूर्वक लोकतन्त्रको निम्ति लडिराख्ने मान्छे हो, मध्येमा पर्छु। र लोकतन्त्रको निम्ति लडिरहँदाखेरि कहिलेकाहीँ लोकतन्त्रको साह्रै ठुलो हिमायती हुँ भन्नेहरूको पनि क्रियाकलाप गलत देख्यो भने म त्यसको विरुद्धमा पनि जान सक्छु। फेरि त्यो खालको प्रवृत्तिको मान्छे हुँ। अब यो राम्रो हो नराम्रो हो, सफल हुन्छ यसले असफल हुन्छ यो कुराको मैले साह्रै धेरै चाहिँ यस्तो कुराहरूलाई चाहिँ मैले अब अर्थपूर्ण रूपमा लिइनँ पनि मैले।
अब गुटकै फेरो समातेर राजनीतिक पार्टीको राजनीति गरिरहँदा त भोलि प्राथमिकतामा नपर्दाखेरि तलै रहने सम्भावना पनि त रहन्छ। अब भनौँ न, अब प्राथमिकतामा पर्नु भएन भन्ने सुनिन्छ सभापतिज्यूको, भोलि सहमहामन्त्रीमा अर्कैलाई उठाउने अवस्था आयो भने के गर्नुहुन्छ तपाईँ?
होइन, अर्कै उठ्यो भने पनि जस्तो तपाईँ मैले अघि भने पार्टीभित्र आधिकारिक रूपमा तिनवटा गुट छन् होइन, अर्कै मान्छे भयो भने पनि उहाँकै गुटभित्रको कोही होला होइन। त्यसले गर्दाखेरि अब त्यस पछाडि पार्टीभित्रको लोकतान्त्रिक पार्टीभित्रको हिसाबले हेर्ने हो भने कम्युनिस्टबाट त पक्कै हुन्न, कङ्ग्रेसकै होला।
भनेको गुट परिवर्तन गर्न सक्ने अवस्था आउँछ।
त्यसले गर्दाखेरि न गुट परिवर्तनको कुरै होइन, गुट परिवर्तन गर्नको निम्ति त विचार बोकेको हुनु पऱ्यो नि कुनै गुटले।
यो एकदम क्लियर भनिरहेको छु मैले तपाईँको च्यानल मार्फत। यसमा विचार गुट परिवर्तनको निम्ति विचार स्पष्ट आउनु पर्यो र यो गुटभन्दा स्पष्ट विचार बोक्ने त्यो गुट भनेर मैले देखाउने ठाउँै प्राप्त गरेको छुइनँ भनेपछि विचारले उन्नत गुट जबसम्म बन्दैन त्यो बेलासम्ममा मैले यो गुट छोडेर त्यहाँ जानु र त्यो गुटको छोडेर यहाँ आउनुको कुनै अर्थै छैन।
भनेपछि त अहिलेकै गुटको पनि त अर्थ भएन।
त्यही त भन्दैछु। अनि बेअर्थको कोही सबै छन् भने त्यो बेअर्थभित्रकै एउटा अर्थमा बस्यो के बिग्रियो? त्यसले गर्दाखेरि जुन बेलामा विचारले स्पष्ट भएर आउँछ त्यो बेलामा म कुनै पनि गुटमा हुन्न। हेर्नुहोस्, म विचारको पछि लाग्ने मान्छे हुँ, मेरो आफ्ना विचारहरू छन्। म त्यो विचारले अबको 14औं महाधिवेशन निर्देशित हुनुपर्छ भन्ने चाहन्छु म, र 15औं महाधिवेशन त्यो विचारले टोटल्ली क्याप्चर होस् भन्ने सपना देख्ने मान्छे हो म। त्यसले गर्दाखेरि यो 14औं महाधिवेशनमा यिनै पुराना पुस्ताहरूको उपस्थिति यो हाम्रो बाध्यता हो। कहीँ न कहीँ हाम्रो अकर्मण्यता पनि छ त्यहाँभित्र, कहीँ न कहीँ हाम्रा उमेरहरूले चाहिँ नि यो बिचमा यो दिनसम्म आइपुग्दाखेरि खेल्नुपर्ने भूमिकाहरू चाहिँ नि नेतृत्वहरूको बिचमा चाहिँ नि हामीले खेल्न नसकेको कारणले पनि होला, या हामीले हाम्रो उमेर अनुसारको भूमिकाहरू निर्वाह गर्न नसक्दाखेरि सायद अघिल्लो पुस्ता भन्नेहरू पनि अलिकति छाडा भयो कि होइन, या चाहिँ पछिल्लो पुस्ताका भन्नेहरू पनि साह्रै धेरै चाहिँ महत्त्वाकाङ्क्षी भयो कि, अर्थात् जहाँ जहाँ जे जे भए पनि आजको मितिसम्म आइपुग्नको निम्ति मेरा उमेरहरू पनि दोषी छन्। तर अब मैले भोलिको दिन 14औं र 15औंसम्मको महाधिवेशनको कल्पना गर्दाखेरि टोटल्ली यो उमेरहरूले नेतृत्व कब्जा गरेको सपना बोकेर हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि विचारले स्पष्ट बोकेको कुनै पनि गुट आउँछ भने म एउटा गुटमा विचारविहीन भएर बस्ने मान्छे होइन। त्यो हो कुरा।
आशा सम्भावना धेरै देखिन्छ अबको 14औं महाधिवेशनलाई लिएर, धेरैको चासो छ, चिन्ता पनि छ। अब नयाँ नेतृत्व आउँदैछ काङ्ग्रेसभित्र भन्ने चाहिँ अब यो अब महाधिवेशन हुन त बाँकी छ, तर पनि ठुलो सम्भावना देखिएको छ नयाँ नेतृत्व आउँछ। अबको 15औं महाधिवेशनमा चाहिँ एउटा पुस्ता नै लोप भएर जान्छ काङ्ग्रेसबाट भन्ने किसिमले पनि आकलन गरिएको छ। कसरी हेर्नु भएको छ? यसले चाहिँ वैचारिक रूपमा काङ्ग्रेसलाई बलियो बनाउने देख्नुहुन्छ कि त्यस्तो काङ्ग्रेस चाहिँ अबको 14औं महाधिवेशनबाट आउँदैछ भन्ने अपेक्षा राख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
एकदम जस्तो अहिले मेरो सम्पूर्ण बहसहरू होइन र सार्वजनिक ठाउँहरूमा तपाईँहरू मार्फत सार्वजनिकहरू मेरो हुने मेरो विचारहरूमा मैले के भनिराखेको छु भन्दाखेरि यो नितान्त परम्परागत अधिवेशन जस्तै भयो।
हजुर।
14औं महाधिवेशनको पूर्व सन्ध्यामा हामी महानिर्वाचन गर्दैछौँ कि महाअधिवेशन गर्दैछौँ, यसको किटान पनि त गर्नु पर्यो। जो जो नेतृत्वको निम्ति होडबाजी गरिराख्नु भएको छ उहाँहरू नितान्त नेतृत्वकै निम्ति अगाडि बढिराख्नु भएको छ होइन, सभापतिको लागि मैले भने। तर जो जो अन्य ठाउँहरूमा लड्ने कुराहरू गरिराखेको छ, हामी त विचारले 14औं महाधिवेशन परिमार्जित कसरी हुन्छ त्यसमा छलफल गरौँ न, बहस गरौँ न। मैले यो कुरा उठाइराखेको छु। म चाहन्छु अहिले पनि समय छ, अहिले पनि समय छ। 14औं महाधिवेशन नेपाली कांग्रेस सिद्धान्त त कस्तो हुनुपर्ने होइन, नेपाली कङ्ग्रेसले आफूलाई र आफूले हिजोको मितिदेखि आजको मितिसम्म बोकिराखेको बीपी कोइरालाले चाहिँ हिजो भन्नुभएको तिनै हाम्रा चाहिँ सिद्धान्त आदर्शका कुराहरू आजको मितिसम्म आइपुग्दाखेरि त्यसको सान्दर्भिकता सकियो त म भन्दिनँ, तर कम्तीमा आजको त्यो अहिलेको युथहरू जो चाहिँ मुठीमा संसार बोकेर बसेको छ त्यो युवाहरूको निम्ति हामीले परिकल्पना गरेको कांग्रेस कस्तो हुनुपर्दछ यो विषयमा छलफल गरौँ, बहस गरौँ। समाज त धेरै रूपान्तरित भयो नि, राजनीति त अब हरेक दृष्टिकोणले सामाजिक, सांस्कृतिक, भौगोलिक हरेक दृष्टिकोणले, आर्थिक हरेक दृष्टिकोणले हाम्रो चाहिँ संसार चाहिँ परिवर्तित हुँदै आइराखेको अवस्था छ। त्यसले गर्दाखेरि यो जमानामा नेपाली कांग्रेस कस्तो हुनुपर्दछ र युवाहरूको आकर्षण बोकेको कांग्रेस कस्तो हुनुपर्दछ त्यसको कारण
कसरी युवाको आकर्षण हुन्छ? तपाईँहरूका यो तरुण दलकै यो निष्क्रिय छ, तरुण दल नै, विद्यार्थी सङ्घकै चुनाव हुन सकिरहेको छैन, अन्य सबै जसो भातृ सङ्गठनहरूको चाहिँ चुनावै भइराखेको अवस्था छैन, शुभेच्छुक संस्थाहरूको हालत त्यस्तै छ।
त्यसैले मैले भने,
काङ्ग्रेसकै पनि संविधानले तोकेको समयसम्म पुगिसकेको छ महाधिवेशनको मिति। यस्तो अवस्थामा कसरी युवा आकर्षण हुन्छन्, कसरी काङ्ग्रेसलाई चाहिँ लोकतान्त्रिक पार्टी मान्न सकिने अवस्था छ? यो त तपाईँहरूलाई चुनौतीको विषय छ नि, होइन?
त्यसैले त मैले भने होइन, बुझेँ, त्यसैले त मैले भने नि, त्यसैले अब हामीले छलफल र बहसहरू चलाउनुपर्छ। यस्तो धेरै तपाईँले हेर्नु त यति धेरै क्वेसन उठाउनु भएको छ, यो हरेक ठाउँमा उठ्छन् क्वेसन, तपाईँले नउठाउँदाखेरि मेरो मनभित्र पनि उठ्छ। म आफूले आफूलाई सोध्ने प्रश्न पनि यही हो। त्यसैले हामी चाहन्छौँ कि 14औं महाधिवेशन पुग्दै गर्दाखेरि यी सम्पूर्ण विषयवस्तुहरूमा छलफल र बहस गरौँ न। खालि महानिर्वाचनको निम्ति निर्वाचन मात्रै किन गरिराख्ने, निर्वाचनको अधिवेशन जस्तो भइराखेको छ, खालि निर्वाचन गर्ने खालको मात्रै। अधिवेशनमा त नीति तथा कार्यक्रमहरूमा छलफल र बहसहरू हुनु पर्यो नि। नीति तथा कार्यक्रमहरूमा छलफल र बहस गरिकन त्यसको निष्कर्षमा उभिएर यो पार्टीको सोच हो भनेर हिँडेको कङ्ग्रेसले पो भोलि होइन, एउटा टुङ्गो प्राप्त गर्छ भन्ने हाम्रो सोच हो नि त। त्यसले गर्दाखेरि निर्वाचन पनि जाने हो, किनभने निर्विकल्प त हुँदैन। हेर्नुहोस्, यति धेरै प्रतिस्पर्धा छ, तर निर्वाचनमा जाँदै जाँदै गर्दाखेरि कि निर्वाचन अगावै कि निर्वाचन पछाडि कार्यतालिका बनाएर हामी चाहिँ कङ्ग्रेसको चाहिँ नीति तथा चाहिँ कार्यक्रमहरूमा सैद्धान्तिक छलफल गर्छौँ, बहस गर्छौँ भनेर चाहिँ हामीले गर्छ र बहस गर्न जरुरी छ। त्यही नभएको कारणले गर्दाखेरि, त्यही नभएको, त्यही परम्परागत, त्यही पुरानो शैलीबाट खालि नेतृत्व चयन गर्ने, बाँकी छोडिदियो, यही गरेको कारणले गर्दाखेरि आज तरुण दल त्यही ठाउँमा छ, नेवी सङ्घ त्यही ठाउँमा छ र सबैलाई भाग पुगेको छ, चुप लगाएर बसेको छ। हेर्नु होइन, देखाएको छ सबैले, दुई तिनजनाले चलेको छ र पनि सबैको भाग त्यहीँ पुगेको छ। भाग पुगेपछि सबैलाई आनन्द छ, किनभने असङ्ख्य गुटभित्रको चिन्ता छैन कि यहाँ गुटभित्र हुने उपगुटहरूको व्यवस्थापन गर्न नसक्दाखेरि गुटलाई नेतृत्व गर्ने नेताहरू आज जसरी चाहिँ बाहिर चाहिँ देखा पर्नुभएको छ, त्यसले पनि चाहिँ समस्या ल्याइराखेको छ क्या। त्यसले गर्दाखेरि
अब सभापति शेरबहादुर देउबा नै पुनः सभापतिको दावेदारी गरिराख्नु भएको छ, निश्चित जस्तै छ उहाँ सभापतिमा उठ्नलाई। अब अहिले असफल भइराखेको अवस्थामा उहाँ नै आएपछि के परिवर्तन हुन्छ? विचारमा परिवर्तन हुन्छ काङ्ग्रेसको? नयाँ आउँछ?
होइन, म एउटा कुरा म के भन्नु भन्दा, जस्तो तपाईँको बडो आधारपूर्वक म तपाईँको प्रश्नमा कहाँ सच्याउँ भन्दाखेरि उहाँ अहिले असफल भयो भन्ने कुरामा म थोरै असहमत छु। किन भन्दाखेरि पार्टी आज यो जुन ठाउँमा आइपुगेको छ, यसको पृष्ठभूमिमा कोही एउटाको मात्रै दोष छैन। मैले अघि भने नि, म आफू पनि त्यसमा दोषी छु, तर चाहिँ नेतृत्वकर्ताको हैसियतले पार्टी सभापतिजीले चाहिँ बढी उहाँले जिम्मेवारी लिनुपर्छ, लिनै पर्छ, यसमा कुनै शङ्का छैन।
जिम्मेवार त लिनु नै पर्छ।
र त्यो अरूले भन्दा पनि सबभन्दा बढी भन्ने मै मान्छे हो, हेर्नुहोस्, त्यसको जिम्मेवारी उहाँले लिनै पर्दछ। तर यो पार्टी त्यही भागभन्डामा चलेको पार्टी हो नि त, होइन? 60 र 40 त देखिने चिज हो नि। त्यसले गर्दाखेरि 60 उनले लिन्छ भने 40 लिनेले म होइन भन्न पाइन्न। र त्यो 60 र 40 लिनको निम्ति, आफू पर्नको निम्ति नेतृत्वलाई उस्काउने जो आफूलाई प्रभावशाली भन्ठाउँछौँ, प्रभावशाली नेता भन्दाखेरि चाहिँ बडो गजक्क पर्ने हाम्रो जुन प्रवृत्ति छ, हामी त्यो खालका पात्रहरूले पनि मम चाहिँ गर्नुपर्छ, मम त गर्नु पर्यो कि मैले मेरो गुटको नेतालाई 40 लि भनेर त मैले बाध्य बनाएँ नि। किन भन्दाखेरि त्यो 40 भित्र त्यो गुटको प्रभावकारिताको हिसाबले फर्स्टमा म पर्छु भन्ने लोभ त उसलाई पनि छ, त्यस्तै अरूलाई पनि होला नि। त्यसले गर्दाखेरि असफलता आज यहाँसम्म पार्टी आइपुग्दाखेरि जसरी चाहिँ मुलुक र मुलुकको राजनीतिलाई ड्राइभ गर्नुपर्दथ्यो, त्यो नसक्नुको पछाडि धेरै चाहिँ अब अम्ली ठड्याउनेहरू ठाउँ छ। तर अम्ली ठड्याउँदै गर्दाखेरि अम्ली ठड्याउने अन्य ठाउँबाट ठड्याएको औँलीका प्रति त सम्मान व्यक्त गर्न सकिएला, तर पार्टीभित्र उठ्ने अम्लीहरूले एकचोटि अरूलाई देखाउँदाखेरि चारवटा अम्लीले मलाई पनि देखाउँदैछ भनेर समीक्षा चाहिँ गर्नुपर्छ, समीक्षा चाहिँ गर्नुपर्छ। किनभने 40को दोष त उसले पनि भोग्नुपर्छ नि। त्यसले गर्दाखेरि यदि यसो नहुन्थ्यो भने गुट र उपगुटको राजनीतिबाट बाहिर निस्केर साँच्चै आफूलाई मात्रै सदैव एकचोटिको लागि सपना देख्छ मान्छेले, तर एकचोटि सपना देखेर निरन्तर त्यसैमा बसिरहन्छु भन्ने खालको जुन प्रवृत्ति र पात्रहरू हाबी भएर गयो पार्टीभित्र, त्यस्ता हालले चाहिँ नि एकचोटि समीक्षा चाहिँ गर्नुपर्छ। अरूलाई दोष दिँदै गर्दाखेरि म पनि त्यसमा दोषी छु। अब एकले अर्कालाई दोष दिएर होइन, 14औं महाधिवेशनबाट नयाँ सोच, कम्तीमा पनि अहिलेको हकमा मैले यति भनौँ कि नयाँ र पुरानाको भरोसा र विश्वासमा उठेको, जुर्मुराएर उठेको पार्टी म त्यो देख्न चाहन्छु 14औं महाधिवेशन।
तर पुरानो प्रति त आम जनता र ठुलो सङ्ख्यामा कार्यकर्तालाई पनि भरोसा छैन। अब कसरी हेर्नु छ?
त्यसै अधिवेशन अहिले म तपाईँलाई भनौँ, अहिलेको क्रियाशील वितरण अहिले जति पनि गएको छ 70% युथहरूले पाएको छ। 70% युवाहरूले पाएको क्रियाशीलताले प्रतिनिधि पनि त युवै आउँछ नि त। त प्रतिनिधि तपाईँको 60 देखि 65% युवा प्रतिनिधिहरू आउँदैछ भने त्यो प्रतिनिधिले फेरि पुरानालाई भोट किन हाल्नु? नहाल्नुहोस्, नयाँ युवाहरूलाई भोट हाल्नुहोस् न, सकिगयो नि कुरा। किनभने हामी त अधिवेशनमा जाँदैछौँ नि। अधिवेशनमा तपाईँलाई जसले जसरी प्रभाव पारोस् भोट त तपाईँले हाल्ने हो नि त, त्यो चाहिँ गोप्य मतदान त तपाईँले गर्ने हो नि। त्यहाँनिर युवाहरूलाई प्राथमिकता दिनुहोस्, किन नदिने? अनि ठुल्ठुलो युवाको कुरा गर्ने, युवालाई नै नपत्याउने कस्तो हुन्छ युवा उमेरहरू? र म युवाको उम्मेदवार हुने, तर युवाकै प्रति मलाई भरोसा छैन। 60 देखि 65% युथहरू आउँछ प्रतिनिधि भनेर मै भनिराखेको छु, तर मलाई नै डर छ कि युवाले मलाई भोट दिँदैन भन्ने। यो अविश्वास त हामीमाथि नै छ नि, हाम्रै उमेरहरूमाथि हाम्रै उमेरको अविश्वास छ, भरोसा छैन। त्यसले गर्दाखेरि सबसे पहिला त मेरो आग्रह छ, युवाको प्रतिनिधित्व चाहनेहरूले मुखले होइन व्यवहारले गरेर देखाउने हो। त्यसै जब 60 देखि 65% युथहरू चाहिँ महाधिवेशन प्रतिनिधि भएर हामी आउँदैछौँ भनेपछि युवाहरूलाई छानी छानी भोट हाल्नुहोस् न।
युवामा पनि काङ्ग्रेसभित्र एउटा मजाकको विषय पनि रूपमा पनि लिन्छन् कि कपाल फुलिसकेको हुन्छ होइन, उमेरले चाहिँ 60 नागिसकेको हुन्छ तर पनि युवै हुन्छ काङ्ग्रेसमा, नेतृत्व भन्ने पनि त्यसरी पनि लिइन्छ।
होइन कपाल होइन, अब यो यस्तो, अब यसको म यसमा धेरै सैद्धान्तिक बहस त म नगरौँ होइन, युवाको म अन्तर्राष्ट्रिय मापदण्डको विषयमा पनि म कुरा नगरौँ, तर चाहिँ कम्तीमा पनि हाम्रो राजनीतिमा र विषय राजनीतिमा यो उमेरहरू चल्छन् होइन, यतिको उमेरलाई चल्यो नै भन्नुपर्छ। तर चाहिँ कस्तो भन्दाखेरि विचारले परिपक्व भएर आयो भने त जुनसुकै उमेर पनि ग्राह्य हुन्छ, विचारले असफल भयो भन्ने खालको चाहिँ मानसमा पर्यो भने त्यो दुर्भाग्य हो। त्यसले गर्दा आजको मितिमा म यो विषयमा जानु भन्दाखेरि पनि म त के भन्छु भन्दाखेरि नयाँ उमेरहरू जो चाहिँ नि आज तपाईँको 18 देखि 40 को उमेरहरू छ, उनीहरू परिपक्व भएर चाहिँ नि सकारात्मक हस्तक्षेप पार्टीमा गर्नुहोस्।
हजुर।
यसले भएन भने हाम्रो उमेरहरूले पार्टीमा हस्तक्षेप गरौँ होइन, भएन भने पनि कसरी हुनसक्छ नयाँ र पुरानोको बिचको चाहिँ नि एउटा चाहिँ सुमधुर भरोसा र विश्वासको पार्टीमा रूपान्तरित गरेर साह्रै धेरै युवाहरूको चाहिँ नि केन्द्रीय कार्य समितिहरू चाहिँ पदाधिकारीहरूमा उपस्थिति जनाइदिएर त्यो खालको पार्टी बन्यो भने पनि चाहिँ तपाईँको 15औं महाधिवेशन सुखद हुन्छ भन्ने मलाई लाग्छ।
अब अहिले क्रियाशील सदस्यता छानबिन समितिले लगभग आफ्नो कामलाई अन्तिम चरणमा पुर्याइसकेको छ, यो क्रियाशील सदस्यताको विवादको कामलाई। तर पनि समितिले आफ्नो काम सक्नै लाग्दा पनि महाधिवेशन नहोला कि भन्ने अर्को आशंका पनि छ। कसरी लिनु भएको छ यसलाई? अहिलेसम्म पनि आशंकै छ।
अब यस्तो छ, अब जस्तो हाम्रो क्रियाशील 20 गते भन्ने थियो, त्यो 30 गतेसम्म उहाँहरूले समय मागेको अवस्था थियो र आज पनि चाहिँ आज पदाधिकारीहरूको बैठक बसिरहेको छ बालुवाटारमा र पदाधिकारीहरूको बैठकमा चाहिँ नि अब यो क्रियाशील छानबिन समिति र निर्वाचन समितिका सबै साथीहरू होइन र पदाधिकारीहरू र भूपू र वर्तमान पदाधिकारी बसेर छलफलमा हुनुहुन्छ।
हजुर। हजुर।
र अहिलेसम्म तपाईँको करिब 7-8 वटा जिल्लाहरूमा चाहिँ नि क्रियाशीलको विवादहरू जिउका त्यौँ छ। यद्यपि 7-8 वटा जिल्ला भनेपछि अधिकांश जिल्लाहरू सम्पन्न भयो, 69 जिल्ला चाहिँ सम्पन्न भएको अवस्था छ। त्यसले गर्दाखेरि अधिवेशन हुँदैन भन्नेमा अब करिब करिब त्यो दुविधा हटेको अवस्था छ होइन। अलिकति कार्यतालिका भने अब जस्तो वार्ड र गाउँपालिकाहरूको चाहिँ 2-3 दिन तलमाथि हुन सक्ला, तर अधिवेशन नै नहुने भन्ने कुरो छैन, अधिवेशन हुन्छ।
हजुर। अब समय प्रतिकूल रहेका कारण सहमति वा विशेष महाधिवेशनको चर्चा पनि चलिराखेको छ, त्यो शीर्ष नेताहरूको तहमा पनि त्यो कुराहरू चलिराखेको छ। यो कति सम्भव छ?
होइन, अब हेर्नु, परिस्थिति आफ्नो हातभन्दा बाहिर छ, तपाईँको चाहिँ कल्पनाभन्दा बाहिरको छ भने त परिस्थिति र त्यो खालको विपत्तिहरूबाट त कसैको केही लाग्दैन होइन। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि पार्टीले अधिकतम अधिवेशन सम्पन्न गराउनको निम्ति अधिकतम सहजता के हुन सक्दछ त्यसको खोजी गरिराखेको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिले मलाई लाग्छ अब त्यही खालको अवस्था भयो भने फेरि पार्टीभित्र बसेर कसै एउटाले निर्णय गरेर हुँदैन यो, हेर्नुहोस् होइन। पार्टीमा बसेर सबै साथीहरूसँग छलफल गरिकन के गर्ने भन्ने कुरा भोलिको दिनले टुङ्गो लगाउला।
हजुर।
तर आजको मितिमा म त्यो खालको अवस्था मैले देखिराखेको छुइनँ र चाहिँ कम्तीमा पनि हामी वाडा, पालिका होइन, क्षेत्र, नगर, जिल्ला हुँदै हामी त्यो ठाउँहरूमा चाहिँ अधिवेशनहरू सम्पन्न गराउँछौँ र सम्पन्न गराउने दिशातर्फ करिब करिब अब काम कुरो सकिँदै आएको हिसाबले त्यो ठाउँमा हामी पुग्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यस पछाडिको अवस्थामा फेरि केही समय रहन्छ हामीसँग, त्यस विषयमा चाहिँ फेरि हामी छलफल गरेर अगाडि कसरी बढ्ने भन्ने कुराहरू निर्क्यौल होला।
अब संस्थापन पक्षबाट सभापति शेरबहादुर देउवाको दावेदारीसँगै विमलेन्द्र निधिले पनि दावेदारी प्रस्तुत गरिराख्नु भएको छ। एकल उम्मेदवारी दिने सम्भावना कस्तो छ? संस्थापन पक्षले एकल उम्मेद्वारको सम्भावना छ?
हामी होइन, त्यहाँ छलफल अहिले पनि चलिराखेको छ, उहाँहरू संवादहीनतामा हुनुहुन्न होइन, उहाँहरू संवादमै हुनुहुन्छ र चाहिँ नि फेरि अहिले पार्टी सभापतिजी अहिले हाम्रो जुन तपाईँको चाहिँ भन्नुभयो चाहिँ संस्थापनपट्टिबाट र शेरबहादुरजी पछाडि उहाँको उत्तराधिकारीको रूपमा चाहिँ नि हिजोदेखि चाहिँ नि साउन्डिङ हुँदै आएको नाम भने विमलेनजी नै हो होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँको चाहिँ नि उहाँ नै हो त्यहाँको उत्तराधिकारीको रूपमा, शेरबहादुरजीले उत्तराधिकारीको रूपमा चाहिँ नि उहाँ देखा पर्दै आउनुभएको पनि हो। त्यसले गर्दाखेरि अधिवेशन आउने दिन अझै बाँकी छ होइन, त्यो दिनसम्म पुग्दाखेरि कहीँ न कहीँ उहाँहरूको बिचमा चाहिँ नि प्याचअप हुन्छ, उहाँहरू बिचमा छलफल हुन्छ र चाहिँ एउटा टुङ्गोमा पुग्छ भन्ने कुरामा म त विश्वस्त छु। तर अहिले बाध्यता के छ भन्दाखेरि सबै उहाँहरूको उमेरहरूले चाहिँ नि अधिवेशन चाहिँ नि अधिवेशनमा उम्मेदवारी घोषणा गरिराखेको छ र गरिराख्नु भएको बेलामा चाहिँ नि उहाँहरूको उमेरहरू पछि बस्ने अवस्था पनि छैन र र जस्तो 13औं महाधिवेशनमा चाहिँ नि कृष्णप्रसाद सिटौलाज्यूको उम्मेदवारीले उहाँलाई जसरी पार्टीमा स्थापित गरिदियो, त्यो पनि उहाँहरूको निम्ति चाहिँ नि एउटा चाहिँ नि तपाईँको आकर्षक भयो होला होइन। त्यो बेलामा उहाँहरू कसैले उम्मेदवारी दिए भए सायद त्यो ठाउँमा हामी पनि हुन्थ्यौँ, भागभन्डामा हामी पनि पर्थ्यौँ भन्ने पनि भयो होला होइन। खैर जे जे होस्, तर योचोटिको निर्वाचनमा उहाँहरू सबैको यो जुन उमेरमा हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ समकालीन राजनीतिको दबाब पनि हो, प्रेसर पनि हो र समकालीन राजनीतिमा चाहिँ उहाँहरूले चाहिँ साथीहरूले उम्मेदवारी दिँदै गर्दाखेरि उहाँहरूले पनि आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ र त्यो उम्मेदवारी अधिवेशनको मुखमा नोमिनेसन गर्दाखेरिसम्म आइपुग्दाखेरि मलाई लाग्छ काहीँ न काहीँ एउटा टुङ्गोमा पुग्ला होइन। एक एकजना हुने कोसिस होला, होइन भने पनि पहिलो चरण हिजो पनि 3 जना भएकै हो, आज 4 जना होला या 5 जना होला। दोस्रो चरणमा पुग्दाखेरि दोस्रो चरणमा सबैलाई भेट्ने खालको सुमधुर वातावरणपूर्वक भेटिने माहौल चाहिँ सबैले बनाउनुपर्छ। त्यो चाहिँ
अहिले त सत्ता र शक्ति पनि सभापतिज्यूसँगै छ, त्यसले गर्दाखेरि कार्यकर्ताहरूलाई केही ठाउँहरूमा त्यसलाई व्यवस्थापन गरेर महाधिवेशन आफ्नो पक्षमा पार्नुहुन्छ कि भन्ने पनि आकलन हुन थालेको छ।
त्यसो गर्नु हुँदैन। म होइन होइन म होइन होइन त्यो होइन त्यो आकलन हुनु स्वाभाविकै हो, किन भन्दाखेरि हाम्रो मुलुकको चलन त्यस्तै छ, सत्तामा जो पुग्यो उसले चाहिँ यो गर्छ भन्ने कुरा।
त्यसरी कसरी हेर्नुहुन्छ यसलाई?
तर मेरो स्पष्ट कुरो के छ भन्दाखेरि अहिले नेपाली कांग्रेस जो सत्तामा छ, यो सत्ता प्राकृतिक रूपमा होइन होइन, जनताले हामीलाई 5 वर्ष प्रतिपक्षमै बस भनेर भने हो, तर चाहिँ नि 2/3 बहुमत प्राप्त गरेको सरकार जसरी मत्ता हात्ती मातिएको जस्तो गरेर सडकमा जताततै देखियो होइन, संविधान चाहिँ मुलुकको कानुन हरेकलाई चाहिँ तहस नहस पार्दै जसरी अगाडि बढ्यो र उहाँहरूकै चाहिँ अन्तर्विरोधहरूले उहाँहरूलाई चाहिँ अस्तव्यस्त बनाएको उहाँहरूको सोचले उहाँहरूको पार्टी अस्तव्यस्त भइकन चाहिँ यो अवसर फेरि उहाँहरूबाट होइन, हिजो हामीले नेकपासँग चुनाव लड्यौँ, आज चाहिँ एमाले तपाईँको माओवादी छुट्टा छुट्टै भएर फेरि उहाँहरूले नै चाहिँ अहिले यो ठाउँमा नेपाली कङ्ग्रेसले नै नेतृत्व गरेर मुलुकलाई चाहिँ कम्तीमा पनि यो चाहिँ तपाईँको चाहिँ जुन खालको अराजक अवस्था छ योबाट मुक्त गराएर संविधान र कानुनको मूल्य मान्यताहरूको रक्षा गरोस् भनेर यो ठाउँमा पुर्याएको छ। र यो ठाउँमा नेपाली कांग्रेस अहिले बस्दै गर्दाखेरि म नेपाली कङ्ग्रेसले पाएको जनताले दिएको भन्ने ढङ्गबाट भन्दाखेरि पनि यो मुलुकलाई बचाउने जिम्मेवारी इतिहासले मलाई दिएको हो, यो यसको पछाडि जनताहरूको सम्पूर्ण भविष्य छ भन्ने सोचिकन यसलाई अधिवेशनमा प्रयोग गर्ने, दुरुपयोग गर्ने सक्दो तपाईँले भन्नुभएको जस्तो पावर र मनी मसललाई भन्ने ढङ्गबाट भन्दाखेरि पनि अधिवेशन हाम्रो आन्तरिक व्यवस्थापन हो, तर आजको सरकार मुलुकको व्यवस्थापनको लागि हो, संविधानको रक्षाको लागि हो, मूल्य र मान्यताको लागि हो।
कहीँ न कहीँ न प्रभाव त पर्ला नि, त्यसको पर्दैन?
होइन, कहीँ न कहीँ प्रभाव त तपाईँको सत्तामा बसे पनि होइन नबसे पनि तपाईँको एउटा सभापतिजीको प्रभाव पर्छ नै, तर होइन त्यो त तपाईँको सत्तामा उहाँ मात्रै बस्ने, फेरि अहिले तपाईँको यो त गठबन्धनको सरकार हो।
सत्तामा बस्दा अझ सजिलो हुन्छ होला नि।
नेपाली कङ्ग्रेसले जम्मा म त के चाहन्छु भन्दाखेरि गठबन्धनको नेतृत्व गर्ने पार्टीले मैले बढी मन्त्रालय लिनुपर्छ भन्ने सोच दिमागबाट निकाल्नु पर्दछ। जो गठबन्धनमा रहनुहुने साथीहरू हुनुहुन्छ उहाँहरूलाई अधिकतम उहाँहरूलाई चाहिँ सम्बोधन गरिकन उहाँहरूको विश्वासमा हामीले निर्वाचन मार्फत संविधानलाई जगेर्ना गर्नु छ, हामीले प्राप्त गरेको उपलब्धिहरूलाई संस्थागत गर्नु छ। हामीले प्राप्त गरेको उपलब्धिहरूको संस्थागत संस्थामा त्यो संस्थागत भयो भने नि त्यहाँनिर हाम्रो जित हो। भोलि अधिवेशन तपाईँको निर्वाचन गराउने ठाउँमा चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वले सम्पन्न गरेको निर्वाचन र चाहिँ नि त्यो निर्वाचन मार्फत बन्ने सरकारको नेतृत्व गर्ने त्यो प्लानिङसहित हामीले अगाडि बढ्ने हो। त्यसले गर्दा आजको मितिमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, गठबन्धनको सरकारको नेतृत्व हामीहरूले गर्दै गर्दाखेरि हामीहरूले मन्त्रालय सबभन्दा बढी या आफ्नो चाहिँ पार्टीभित्रको चाहिँ गुट उपगुटको भावनालाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ मनपरी गर्ने यो प्रवृत्तिमा होइन, नेपाली कङ्ग्रेसले अर्जुन दृष्टि हामी संविधानलाई जोगाउन लागिराखेका छौँ र अहिले तहस नहस बनाएका चाहिँ यी सबै चाहिँ संवैधानिक संरचनाहरूलाई चाहिँ व्यवस्थित गर्न लागिराखेका छौँ र पुनः एकचोटि बिग्रिएका हरेक सम्बन्धहरू, चाहे पार्टी देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय सम्बन्धहरू, हाम्रा विकास निर्माणका कुराहरू, हाम्रा चाहिँ राष्ट्रिय स्वाभिमानका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ फेरि पनि गर्व गर्ने ठाउँमा ल्याउँछु भन्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ।
त्यसको परिणाम त हेर्न बाँकी नै छ होइन?
होइन, त्यो त्यही त होइन, आज मेरो कल्पना हो यो, होइन, यो म सपना, यो सरकारका प्रति मेरो आशा त्यो हो, अपेक्षाको कुरा हो।
हेर्न बाँकी नै छ। आशा, हजुर, अपेक्षाको कुरा भयो त्यो। अब अर्को कुरा के उठेको छ भन्दाखेरि अहिले यो देउबा नेतृत्वको सरकारले जति पनि समय छ त्यो पूर्ण कार्यकाल सञ्चालन गर्नुभन्दा विश्वासको मत नपाएपछि निर्वाचनमा जाँदा लाभदायी देखिन्छ भन्ने किसिमले पनि आकलन भइराखेको देखिन्छ। कसरी हेर्नु भएको छ, यो सत्य हो?
होइन, यो यस्तो छ जस्तो तपाईँको पूर्ण होइन, यो पनि नेपाली कङ्ग्रेसको हातमा छैन नि त, होइन।
पूर्ण सञ्चालनभन्दा अहिले निर्वाचनमा जाँदाखेरि फाइदा हुन्छ।
नेपाली कङ्ग्रेसलाई बेफाइदा होस् भन्ने हो भने त पूर्णकालीन अवस्थामा देश चलाउन दिनु पर्यो होइन। त्यो कङ्ग्रेसको हातमा 61 जना सांसद बोकेर फुटानी लडाउने कुरा भएन कङ्ग्रेसले होइन।
हजुर।
त्यसले गर्दाखेरि जो जो गठबन्धनका चाहिँ नेता माननीयज्यूहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, उहाँहरूले विश्वासको मत दिएर चाहिँ नि अनि त्यस बाँकी रहेको 17-18 महिना यो शेरबहादुरले चलाउँछ भन्दाखेरि हामी चलाउँछौँ भन्ने सोचका साथ विश्वासको मत दिने हो। हामी चलाउँछौँ भन्ने साथ प्राप्त भएको विश्वासको मतले हामीले नै चलाएर त्यो ठाउँसम्म पुग्ने हो। त्यो ठाउँसम्म पुग्दाखेरि चाहिँ नि बिग्रिएका भत्किएका यी सबै संरचनाहरूलाई चाहिँ नि सोचहरूलाई चाहिँ नि व्यवस्थित गर्दै त्यहाँसम्म पुग्ने हो र फेरि पनि जाने त निर्वाचनमै हो। तर तपाईँले जब विश्वासको मत पाउनुहुन्न भनेपछि फेरि पनि जानुपर्ने त निर्वाचनमै हो फेरि। त्यसले गर्दाखेरि विश्वासको मत हाम्रो अहिले पनि आग्रह हो। त्यसैले चाहिँ नि तपाईँको अहिले जुन खालको चाहिँ नि स्वतन्त्र अभिव्यक्ति सांसदहरूले गर्न पाउने खालको चाहिँ भर्डिक्ट जो सार्वजनिक भएको छ होइन, त्यसले पनि एउटा चाहिँ मलाई लाग्छ हामीले यो तपाईँको बनाएको यो संविधान, संविधान सभाबाट प्राप्त गरेको यो संविधान र त्यो संविधानभित्र अत्यन्तै तपाईँले चाहिँ हामीले चाहिँ गरेको चाहिँ अनदेखा अलिखित त्यो सम्झौताहरू जो संविधानलाई कार्यान्वयन गरेर लैजान्छौँ, यो चाहिँ हिजोको दिनमा देखा परेका यी चाहिँ राजनीतिक अस्थिरतालाई समाप्त पार्छौँ भन्ने हाम्रो कमिटमेन्ट सङ्कल्प त्यहाँ छ नि त, नलेखिएका होलान्, अनदेखा होलान्, त्यो सङ्कल्प सबैले व्यक्त गरेका छन्, त्यसलाई चाहिँ हामीले पुरा गर्छौँ भन्ने हिसाबले जान सक्नुपर्छ।
व्हिप नलाग्ने। हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब अनुशासन समितिको संयोजक रहेर काम गर्दाखेरि यहाँले निर्णय गर्दाखेरि विवाद रहित हुन सक्नु भएन, किन?
होइन, मलाई लाग्दैन हामी विवादित भयौँ भन्ने लाग्दैन। किन भन्दाखेरि
अर्को समूहका जिल्ला नेताहरूलाई प्रतिशोध साध्नुभयो भन्ने आरोप पनि लाग्यो, के भन्नुहुन्छ यसमा?
त्यो गलत कुरा हो, त्यो एकदम गलत कुरा। किन भन्दाखेरि मलाई तपाईँको म मात्रै एउटा त्यस्तो संयोजक हो होइन, त्यसको एउटा इतिहास पनि छ। त्यो के हो भन्दाखेरि म नेपाली कङ्ग्रेसमा सर्वसम्मत संयोजक भएको, म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य जो अनुशासन समितिको संयोजक छु र सर्वसम्मत म संयोजकमा म नियुक्ति के भन्छ यसलाई, म त्यहाँनिर मनोनित हुँदै गर्दाखेरि, जिम्मेवारी पाउँदै गर्दाखेरि म त्यस्तो खालको फेरि ऐतिहासिक समितिको संयोजक हुँ जसलाई विधानमा काम गर भनेर विधानकै उल्लङ्घन गरेर नेताहरूले विधानकै उल्लङ्घन गरेर केन्द्रीय समितिभित्र सहमतिबाट काम गर भनेको म संयोजक पनि हो।
हजुर हजुर।
नेपाली कङ्ग्रेसको विधानमा सहमतिले काम गर्ने भन्ने हुँदैन। लोकतन्त्रमा त अधिकतम सहमतिको कोसिस गर्ने हो। सहमति तपाईँ र मेरो बिचमा हुँदै भएन भनेपछि त्यसको निष्कर्ष कहाँबाट निस्किन्छ त भन्दाखेरि त फेरि पनि लोकतान्त्रिक प्रक्रिया हो नि त। र पनि मलाई अम्ली ठड्याएर केन्द्रीय कार्य समितिले, नेतृत्वहरूले सबैले जो जसलाई आफूले आजको मितिमा आदर्शको गफ गर्नुहुन्छ नि, उहाँहरू सबै उभिएर सहमतिबाट गर भन्नुभएको छ। गुटभित्रको अविश्वास यो समितिमा पनि देखा परेको छ। त्यसैले सहमतिमा भने विधानभन्दा बाहिर गएर सहमतिमा काम गर भनेको म चाहिँ नि त्यो अनुशासन समितिको संयोजक भएको नाताले मैले जे काम गरेँ सहमतिबाट गरेँ। मैले कुनै क्रान्तिकारी काम गरिनँ, विधानमा जे थियो त्यसलाई कार्यान्वयन गरेँ। तर रमाइलो के भएछ भन्दाखेरि हिजो पनि विधानमा त्यही कुरो थियो, तर हिजो कार्यान्वयन भएनछ। त्यो एउटा सिम्पल कुरा भन्नु न, तपाईँको यो के भन्छ आधिकारिक उम्मेद्वारको विरुद्ध बागी उम्मेद्वार भए, त्यसका प्रस्तावक र समर्थक भए, यो त विधान त जान्छन्, विधानले उठेको नोमिनेसन गरेको बेलामा जान्छ। त्यस्तो मान्छेलाई पनि योभन्दा अगाडि उन्मुक्ति दिइएको रहेछ। मैले केसम्म देखेको छु भन्दाखेरि पार्टीलाई अन्तर्घात गर्ने त्यसका प्रस्तावक र समर्थक बस्नेहरू पार्टी हारेको भोलिपल्ट यो प्रोत्साहन या चाहिँ सहानुभूति के यस्तो कार्यक्रम हुन्छ नि, त्यसमा विशिष्ट अतिथि भएर बसेको देखेको छु या होइन, त्यो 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 पीडा छ नि त। त्यसले गर्दाखेरि कम्तीमा पनि योचोटि हामीहरूले विधानलाई कार्यान्वयन गरेका छौँ र जे जति निर्णय गरेका छौँ त्यो 5 जनाभित्र म त भन्छु यतिको यस्ता यस्ता गुटहरू त होस् भन्छु क्या, 5 जनामा सीमित हुने। यहाँ त 500 जना गुट भयो नि, 3टा गुट देखिया छ पार्टीभित्र आधिकारिक, मैले अघि भने, त्यसभित्र त अन्य असङ्ख्य उपगुट छ। यसले दुर्भाग्य निम्तायो। साना साना गुटहरू ठ्याक्कै वैचारिक रूपमा आउँछन् त त्यसले त राम्रै गर्छ पार्टीलाई। हामी 5 जनामा तपाईँलाई थाहा हुनुपर्दछ, संस्थापनपट्टिबाट पनि हुनुहुन्छ, वरिष्ठ नेतापट्टिबाट हुनुहुन्छ, सिटोलोजीपट्टिबाट हुनुहुन्छ है। अनि उहाँहरू सबै बसेर हामीले सहमतिमा निर्णय गरेका छौँ। अब भन्नुहोस् कुन चाहिँ समूहको चित्त बुझ्यो, दुख्यो, त्यो त उहाँहरूले आफ्नो गुटमा गएर भन्न पर्यो नि होइन। उहाँहरूको गुटको एकजना मात्रै मान्छेले मिटिङमा आउँदिनँ भन्यो भने, केन्द्रीय सदस्य जो अनुशासन समितिको सदस्य हुनुहुन्छ उहाँहरूले आउँदिनँ भन्नुभयो भने पनि मैले मिटिङ राख्दिनँ थिएँ। र उहाँहरूले आएर आफ्नो कुरा राखेर असहमति जनाउनु भयो भने पनि त्यसलाई बहुमतको नाममा म निर्णयार्थ प्रस्तुत पनि गर्दिनँ थिएँ। भनेपछि आज जे गरेका छौँ त्यो सहमतिबाट गरेका छौँ र त्यो सहमति व्यक्तिगत रूपमा हामी होला, ल म एकछिन संयोजक मलाई बाहिर राखिदिनु होला होइन, मेरो भूमिका तटस्थ रह्यो होला भन्नुहोस्, तर जो सदस्य हुनुहुन्छ उहाँहरूले सहमतिमा गर्नुभएको छ र त्यो सहमति शेरबहादुरजी, रामचन्द्रजी, कृष्ण सिटौलाजीलाई थाहा नभइकन गरे होला।
हजुर हजुर
त्यसले गर्दाखेरि जसले गुनासो गर्नुभएको छ उहाँ कुन गुटमा पर्नुभयो त्यही गुटको नेतालाई गएर भन्नुहोस्। तर हामीहरूले त्यो तपाईँहरूको जुन जुन गुटबाट नेताहरू हुनुहुन्छ उहाँहरूले पठाएको हामी सदस्यहरू बसिकन 5 जना बसेर सहमतिमा कार्यान्वयन गरेका छौँ। त्यसले गर्दाखेरि त्यसरी बुझ्दा राम्रो हुन्छ भन्ने लाग्छ।
हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
बहसमा कांग्रेसमा नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक सम्बन्धी अर्को प्रसंग। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक सकिएको छ। अब लागौं बैठकले गरेका निर्णयतर्फ।
यो बैठकमा मूलत नेपाली कांग्रेसको आगामी 14वां महाधिवेशनलाई समयमा नै सम्पन्न गर्ने विषयहरूसँग सम्बन्धित भएर केन्द्रित भएर छलफलहरू भएका छन्। आजको बैठकमा मूलत तीनवटा समितिसँग सम्बन्धित विषयमा छलफल भएको छ। एउटा निर्वाचन समिति, जसले 14वां महाधिवेशनका निमित्त वडादेखि केन्द्रसम्म हुने सबै अधिवेशनहरूमा निर्वाचन सम्पन्न गर्ने जिम्मा लिएको छ। निर्वाचन समितिले मस्यौदा गरेको निर्वाचन निर्देशिकाको विषयलाई, निर्वाचन समितिको तयारीको विषयलाई र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा निर्वाचन समितिसँग सम्बन्धित विषयमा छलफल भएको छ। अर्को नेपाली कांग्रेस केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिसँग सम्बन्धित विषयमा छलफल भएको छ र क्रियाशील सदस्यता छानबिन समितिको कार्य प्रगति र कहाँनिर काम पुगेको छ, अब हामी कसरी यसलाई टुङ्ग्याउँछौँ भन्ने विषयमा छलफल भएको छ। र सँगसँगै पार्टीको आदरणीय उपसभापति विमलेन्द्र निधिजीको नेतृत्वमा रहेको समायोजन समितिले अहिलेसम्म गरेका निर्णयहरू र त्यसको कार्यान्वयनको पक्षलाई लिएर पनि छलफल भएको छ। यो तीनवटै समितिको विषयमा छलफल भएको छ। मूलत निर्वाचन समितिको निर्देशिका समेतका विषयमा छलफल भएको।
यो भयो छलफल, निष्कर्ष चाहिँ के भयो त? छलफल त भयो।
अब निष्कर्षमा जस्तो अब केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिमा हामीले अब हाम्रो कामलाई अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। हाम्रो काम अलमोस्ट सकिएको अवस्था छ र हामीले आज सभापतिजीसँग प्रतिवेदन बुझाउनका लागि समय पनि माग गरेका छौँ। आदरणीय सभापतिजी, सम्माननीय प्रधानमन्त्रीजीको कार्यव्यस्तताको पनि विषय हुने भयो। त्यसो भएको हुनाले भोलि पर्सि जुन दिन उहाँलाई फुर्सद हुन्छ हामी प्रतिवेदन बुझाउँछौँ भनेर भनेका छौँ र क्रियाशील सदस्यता सम्बन्धी काम टुङ्गोमै पुग्ने स्थिति भएको छ भने निर्वाचनसँग सम्बन्धित काम पनि अगाडि बढेको छ। निर्देशिका मस्यौदा भएको छ। आज त्यो निर्देशिका प्रस्तुत भएको छ र त्यो निर्देशिकालाई पनि अब अन्तिम रूप दिनका लागि पार्टीको सहमहामन्त्री डाक्टर प्रकाशन महत र केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले निर्वाचन समितिका साथीहरूसँग बसेर निर्देशिकालाई अन्तिम रूप दिने भन्ने कुरा पनि भएको छ भने त्यसरी नै समायोजन समितिको पनि अहिलेसम्मका निर्णयहरू र आगामी दिनमा कसरी कार्यान्वयनमा जाने भन्ने विषयमा केन्द्रित भएर छलफल भएको छ।
जस्तै सरकारको विषयमा के भयो? पार्टी सभापति भर्खरै प्रधानमन्त्री बन्नु भएको छ, विश्वास अविश्वासको पनि कुरा छ, अरू दललाई सहभागी बनाउने विषयमा पार्टीभित्रैबाट को को सरकारमा जाने भन्ने विषयमा पनि केही कुरा भयो होला।
होइन, आजको विषय मूलत नेपाली कांग्रेसको 14वां महाधिवेशनलाई समयमा सम्पन्न गर्ने विषयमा नै केन्द्रित भएको हुनाले सरकारका विषयमा र अरू विषयमा आज छलफल भएको छैन।
तल्लो तहको अधिवेशन सर्ने कुरामा पनि छलफल भयो।
तल्ला तहका अधिवेशनहरू पनि।
होइन, मैले भनिहालेँ, कार्यतालिका अनुसार समयमै महाधिवेशन सम्पन्न गर्ने विषयलाई नै केन्द्रित गरेर छलफल भएको छ।
केही दिन केही तलमाथि
यो समायोजनको विषय के हो खासै अझै बाँकी चाहिँ अन्य दलको?
होइन, समायोजन भनेको अब मूलत अहिले विभिन्न राजनीतिक दलबाट नेपाली कांग्रेसमा नेताहरू विभिन्न व्यक्तिहरूको प्रवेश भएको अवस्था छ, यहाँहरूलाई थाहा छँदैछ। जस्तो एउटा पाटो त नेपाल लोकतान्त्रिक तत्कालीन नेपाल लोकतान्त्रिक फोरमको समायोजनको विषय छ, त्यो त करिब करिब टुङ्गोमा पुगिसकेका छ भने जस्तो अहिले पार्टीको सहमहामन्त्री हुनुहुन्छ सुनिल बहादुर थापाजी सहित राप्रपाको धेरै मानिसहरू काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। त्यसरी नै अरू ठाउँमा पनि विभिन्न राजनीतिक दलबाट मानिसहरू प्रवेश गरेको अवस्था छ। त उहाँहरूको नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यता कति सङ्ख्यामा दिने, कुन कुन ठाउँमा दिने भन्ने बारेमा समायोजन समितिले नै निर्णय गरेको छ र त्यो निर्णयको कार्यान्वयनको विषयलाई लिएर पार्टीभित्र केही छलफलहरू छन्, त्यो विषयले निष्कर्ष प्राप्त गरिसकेका छैन। यसका बारेमा केही छलफलहरू भएको हुनाले त्यसको कार्यान्वयनको सवालमा पनि छलफल भएको। अहिले क्रियाशील सदस्यको सङ्ख्या हाम्रो वेबसाइटमा इन्ट्री भएको देशभित्रको क्रियाशील सदस्यता 8,52,000 इन्ट्री भएको छ र विदेश स्थित नेपाली जनसम्पर्क समिति समेतको क्रियाशील सदस्यतालाई यसमा समावेश गर्दाखेरि झन्डै 9 लाखको सङ्ख्यामा यो पुग्छ। अब यसलाई अन्तिम तालिका बनाउँदाखेरि थोरै थप घट हुन सक्छ, तर सामान्यतया 9 लाखको हाराहारीमा हाम्रो क्रियाशील सदस्यता हुन्छ। जहाँसम्म जिल्लाको कुरा छ, हामीले 75 जिल्लामा प्रवेश गरिसकेका छौँ। 75 जिल्लाको छानबिन गर्ने, सरसल्लाह गर्ने कुरा भएको छ। केही ठाउँमा निर्णयहरू गर्न बाँकी छ, तर एकसरो हामीले 75 जिल्ला हेरिसकेका छौँ र ती 75 जिल्लामा अब केही ठाउँमा जुन निर्णय गर्न बाँकी छ त्यो निर्णय चाहिँ त आज भोलिमै हामी गरेर प्रतिवेदन प्रस्तुत गर्न तयारीमा छौँ। दुईटा जिल्ला खास गरेर सप्तरी र बारा दुईटा जिल्लामा यो पार्टीको आन्तरिक समायोजनको विषय नै केही विवाद थियो। त्यसो भएको हुनाले क्रियाशील सदस्यताको नवीकरण र वितरणको प्रक्रिया नै त्यहाँ ढिलो भयो र त्यसमा इन्ट्री गर्ने हुनाले हामीले केही दिन पहिला मात्रै कागजातहरू प्राप्त गरेका छौँ। त्यसकारण त्यो दुई जिल्लामा समयको अभावमा प्रवेश गर्न सकेका अवस्था छैन। त्यसो भएको हुनाले हामी त्यो दुई जिल्लाको विषयलाई पनि प्रतिवेदनका साथ केन्द्रीय नेतृत्वमै प्रस्तुत गर्ने किसिमले छलफल गरिरहेका छौँ।
यस्तै अर्को प्रसङ्ग, नेपाली कांग्रेसको क्रियाशील छानबिन समितिले शुक्रबार आफ्नो जिम्मेवारी पूरा गर्ने तयारी गरेको छ। समितिलाई दिइएको समयसीमा भन्दा एक दिन ढिलो गरी क्रियाशील सदस्यको नाम टुङ्गो लगाउने भएको हो। समितिमा समाधान निस्कन नसकेका क्रियाशील सदस्यको हकमा भने शीर्ष तहलाई जिम्मेवारी दिइने भएको छ। सप्तरी, सिराहा र बारा जिल्लाको क्रियाशील सदस्यताको विवाद समितिले टुङ्ग्याउन सकेको छैन। पुरै जिल्लाभर विवादित रहेको 3 जिल्ला भएको बताइएको छ। अन्य केही जिल्लाका वडा समेतमा विवाद छ। बारा जिल्लामा भएको विवादले नेता कार्यकर्ता केन्द्रीय कार्यालयमा धरनामा बसेका छन्। प्युठानमा देखिएको विवाद आज समाधान निस्कने समिति सदस्य कल्याण गुरुङले जानकारी दिए। कांग्रेसमा क्रियाशील सदस्यताको संख्या 8,52,000 पुगेको छ। समितिले हरसम्भव आज काम सकेर समाधान निस्कन नसकेका स्थानसहित केन्द्रलाई प्रतिवेदन बुझाउने बताइएको छ। चौधौं महाधिवेशनका लागि साउन 12बाट तल्लो तहको अधिवेशन सुरु हुनेछ। विवादमा समाधान निकाल्न नसकिने स्थानमा 13औं महाधिवेशनका प्रतिनिधि कायम राख्ने निर्णय भएको छ। कांग्रेस कार्यकर्ताद्वारा सदस्यता विवाद छानबिन समितिका सदस्यमाथि हातपात प्रयास गरेको सम्बन्धी अर्को प्रसङ्ग। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्याम घिमिरेमाथि हातपात प्रयास भएको छ। सिन्धुपाल्चोकबाट आएका कांग्रेस कार्यकर्ताहरूले समितिको कार्यस्थल तिलगंगा स्थित धर्मशालामा घिमिरेमाथि हातपात गर्न खोजेका हुन्। पूर्व मन्त्री मोहन बस्नेत निकट जिल्ला नेताको नेतृत्वमा आएको टोलीले घिमिरेमाथि हातपात प्रयास गरेको हो। आसन्न जिल्ला महाधिवेशन संस्थापन पक्षबाट सिन्धुपाल्चोक सभापतिमा उम्मेदवारी घोषणा गरेका हरिशरण श्रेष्ठको नेतृत्वमा आएको समूह आक्रमणमा उत्रिएको हो। क्रियाशील सदस्यता छानबिन समितिका सदस्य घिमिरे पनि संस्थापन पक्षका हुन्। आफ्नै समूह भएर पनि जिल्लामा आफू निकटका क्रियाशील सदस्यलाई लिएर विवाद निकालेको आरोप लगाउँदै घिमिरेमाथि कार्यकर्ताहरू आक्रमणमा उत्रिएका हुन्। दर्शकवृन्द, नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।